नमस्ते। अब हामी अर्को टपिक प्रोफिट एन्ड लस लिएर उपस्थित भएको छु म। यो प्रोफिट एन्ड लस लोकसेवाले सोधिने विभिन्न सेक्टरको इक्जामहरू, नासु, खरिदार, अफिसर, प्रहरीको इन्सपेक्टर, असै, एपिएफ इन्सपेक्टर, एपिएफ असै र विभिन्न किसिमको संस्थानहरू, नेपाल विद्युत प्राधिकरण, एनएससी, नागरिक उड्डयन, यो सम्पूर्ण ठाउँहरूमा यो प्रफिट एन्ड लस टपिक्सलाई इन्क्लुड गरेको छ, राखेको छ। र यसमा आज तपाईहरुलाई म यस सम्बन्धी जानकारी दिनेछु। र यसमा हामीले साधारणतयामा यो प्रफिट एन्ड लसमा स्कुलदेखि पनि हामीलाई धेरैलाई चाहिँ यो गाह्रो लागिरहेको टपिक हो र यसलाई तपाईँलाई आज म एकदमै सिम्पल तरिकाले तपाईँलाई म यो सिकाउने छु। र यसमा प्रफिट एन्ड लसमा हामीले सबैभन्दा पहिला हामीले केही कुराहरूलाई एकदमै बेसिक कन्सेप्टहरूलाई ख्याल गर्नुपर्नेछ। यसमा नर्मली हामीले के कुरालाई चाहिँ ख्याल गर्नु पर्यो भने यसमा यो हामीले यसलाई फर्मुला बेसमा जाँदैनौँ, जहिले पनि हामी सिपीलाई चाहिँ 100% मान्छौँ। यो सिपीलाई 100%, हाम्रो सिपी भनेको क्रय मूल्य, किनेको मूल्य, जहिले पनि हामी 100 मान्छौँ। यदि यसमा प्रफिट भयो भने हेर्नुहोस् त, यो प्रफिट चाहिँ जहिले पनि हामी 100%मा तपाईँको जोड्छौँ। जस्तो 10% नाफा भयो भन्यो भने हामी यसमा 100मा 10% जोडेर 110 हामी के मान्छौँ, यसको चाहिँ हाम्रो चाहिँ एसपी हुन्छ। जहिले पनि नाफा या नोक्सान चाहिँ जहिले पनि केमा हुन्छ भने सिपीमा हुन्छ। नाफा भए पनि सिपीमा, नोक्सान भए पनि सिपीमा। र हामीले लस्ट भयो भने पनि हेर्नुहोस् त, हामीले लस्टलाई पनि, लस्ट पर्सेन्टलाई पनि के गर्छौँ भने जहिले पनि सिपीमा जोड्छौँ। यदि हाम्रो 10% नोक्सान भयो भन्यो भने हामी सिपी जहिले पनि हाम्रो 100% हुन्छ। यसबाट 10% घटाउँदा हामी कति पर्सेन्ट मान्छौँ, 90% मान्छौँ। र हामीले यो दुई कुरालाई जहिले पनि सिपी भनेको सबैलाई थाहा छैन, क्रय मूल्य, हेर्नुहोस् त कस्ट प्राइस, नेपालीमा क्रमु भन्छौँ हामी, र एसपी भनेको सेलिङ प्राइस हो, यो चाहिँ तपाईँको बिमु, नेपालीमा विक्रय मूल्य, यो चाहिँ सेलिङ प्राइस। अब प्रफिट भनेको नाफा हो, हेर्नुहोस् त प्रफिट भनेको चाहिँ नाफा। र प्रफिट पर्सेन्ट, यो प्रफिट पर्सेन्ट भनेको चाहिँ हाम्रो नाफा प्रतिशत हो, नाफा प्रतिशत। लस्ट भनेको हाम्रो नोक्सान हो, हेर्नुहोस् त लस चाहिँ हाम्रो के हो, नोक्सान हो। यसमा लस चाहिँ हाम्रो नोक्सानमा छ। लस्ट भनेको चाहिँ के हो, हाम्रो लस्ट भनेको नोक्सान हो। हेर्नुहोस् यो टर्महरू जान्नुपर्छ हामीले, नोक्सान। अब लस पर्सेन्ट भनेको हेर्नुहोस् त हाम्रो के हो, नोक्सान प्रतिशत हो, नोक्सान हेर्नुहोस् त प्रतिशत हो। एक्चुअल प्रफिट भनेको वास्तविक नाफा हो, एक्चुअल लस भनेको वास्तविक नोक्सान हो। हामी खुद नाफा खुद नोक्सान भन्छौँ। हेर्नुहोस् त नेट प्रफिट, नेट लस। अब हामी मूल्य अभिवृद्धि कर भन्छौँ भ्याट, र हामी छुट भन्छौँ डिस्काउन्ट। यो साधारण टर्महरू चाहिँ तपाईँले थाहा पाउनु पर्यो। र तपाईँलाई मैले यहाँ इङ्ग्लिस र नेपाली दुवै मिडियमको क्वेसनहरू प्र्याक्टिस गराउने छु। पहिला तपाईँहरूलाई म साधारण कन्सेप्टमा तपाईँलाई हेर्नुहोस् त सिपी जहिले पनि 100 मान्ने है। सिपी 100 मानिसकेपछि बल्ल हामीले के गर्न सक्छौँ, यसलाई चाहिँ तपाईँको हामीले हल गर्न सक्छौँ। हेर्नुहोस् है तपाईँ, अब यो भइसकेपछि तपाईँले यहाँनिर क्वेसन के कुरा बुझ्न पर्यो भने पहिला तपाईँले मेन कुरा भनेको तपाईँले यहाँनिर जहिले पनि क्वेसन हामीले सिपी जहिले पनि 100% मान्छौँ, मैले भनिहालेँ। तर साधारण कुरा जस्तो 50% भन्यो भने क्वेसनले हामीले 2ले भाग जाने डिभाइड हुने नम्बरलाई खोज्ने, 25% भन्यो भने क्वेसनले हामीले 4ले डिभाइड हुने नम्बर खोज्ने, 20% भन्यो भने हामी 5ले डिभाइड हुने नम्बर खोज्ने। अनि हामीले हेर्नुहोस् त जस्तो यो पछाडि हामीले 10% भन्यो भने हामीले के गर्ने त 10ले भाग जाने नम्बर खोज्ने, 5% भन्यो भने 20ले डिभाइड हुने नम्बर खोज्ने। यति पनि हामीले कन्सेप्ट, बेसिक कन्सेप्ट यो पनि हामीले बुझ्न नितान्त आवश्यक छ है त। अब यो पछाडि तपाईँलाई म हेर्नुहोस् त यो दुईटा कुरा भएपछि तपाईँलाई म एउटा क्वेसन यहाँ देखाएँ। एउटा क्वेसन छ, a vendor bought trophy at 6 for rupees, how many, हेर्नुहोस् त how many for rupees must he sell to gain 20% छ। ल हेर्नुहोस् यहाँ, जब 20% भन्यो भने मैले कतिले भाग जाने नम्बर खोज्ने भनेको थिएँ, 5ले भाग जाने खोज्ने। किन तपाईँलाई लाग्ला 50% भनेपछि किन 2ले भाग जाने नम्बर खोज्ने भन्नु होला, डिभाइड हुने 50 दुना 100 हुन्छ। अब 20% भनेको नि 100% हाम्रो टार्गेट पुऱ्याउनु पर्यो, त्यसैले हामीले 5ले डिभाइड हुने नम्बर खोज्नु पर्यो। जब हामीलाई 20% भन्दा 5ले डिभाइड हुने नम्बर, यसलाई 5ले डिभाइड हुँदैन, यसलाई 5ले डिभाइड हुँदैन, यसलाई हुन्छ, यसलाई हुँदैन, आन्सर त्यसैले के भयो, 5 भयो। अब यसलाई म्याथमेटिक तरिकाले कसरी गर्ने त हेर्नुहोस्, मैले तपाईँलाई अघि नै भनेको थिएँ सिपी जहिले पनि 100% हुन्छ। सिपी जहिले पनि 100% भएपछि कति पर्सेन्ट नाफा, 20% नाफा भनेको हाम्रो चाहिँ एसपी कति भयो, अब 20% नाफा गरी बेच्ने भनेको त एसपी त हाम्रो त कति भयो, 120% भयो। कतिमा 120, 100मा। ल हेर्नुहोस् है, 120 बाई के गर्ने 100 बराबर कतिमा किनेको? 1 रुपियाँमा कतिवटा किनेको हेर्नुहोस्, 6वटा किनेको। भनेपछि अब काटौँ, 0ले 0 काटिहाल्यो, यसले यसलाई 2 टाइम्स काट्यो, यसले यसलाई कति टाइम्स काट्यो? 5 टाइम्स काट्यो। एन्सर कति भयो? 5 भयो। यसरी हामी एकै स्टेपमा सर्टकट गर्छौँ। तर यहीलाई हामी म्याथमेटिक तरिकाले गर्ने हो भने हामी कसरी गर्थ्यौँ भने यसो गर्थ्यौँ। हेर्नुहोस् त, हाम्रो दिएको थियो अ भेन्डर बाउट, हेर्नुहोस् त, बाउट अ ट्रफी 8 के छ, आरएस कति छ हेर्नुहोस् त, फर रुपिस 1 रुपियाँमा 6वटा किनेको हो भनेको हाम्रो सिपी त कति हो हेर्नुहोस् त, हाम्रो किनेको मूल्य भनेको त हाम्रो त 1 रुपियाँमा सिपी बराबर 1 रुपियाँमा चाहिँ 6वटा किनेको हो। हामीलाई प्रफिट पर्सेन्ट दिएको छ, प्रफिट पर्सेन्ट कति दिएको छ हामीलाई? 20% दिएको छ। यदि क्वेसनले सिपी र प्रफिट पर्सेन्ट दियो भने हामी चाहिँ अब हेर्नुहोस् त, हामीलाई त के सोधेको छ यसले यहाँ 1 रुपियाँमा के भनेको छ हेर्नुहोस् त, कतिवटा बेच्नु पर्ला भनेको छ। अब भनेपछि हामीले कति बेच्नु पर्ला भनेपछि के निकाल्ने हो? एसपी निकाल्ने हो। अब एसपी निकाल्नलाई हामी फर्मुला अनुसार जाने भने चाहिँ के गर्छौँ? एसपी बराबर के गर्छौँ? सिपी। हेर्नुहोस् त, हामीले निकाल्नु छ, एसपी निकाल्नु छ। एसपी निकाल्नु छ भनेपछि हामीले के गर्छौँ हेर्नुहोस् त, सिपीमा चाहिँ हामीले के गर्छौँ? 100 प्लस के गर्छौँ? प्रफिट पर्सेन्ट गर्छौँ। 100 प्लस प्रफिट पर्सेन्ट अपन हामीले के गर्छौँ हेर्नुहोस् त, के गर्छौँ? सिपी गर्छौँ इन्टु तपाईँले के गर्छौँ हामी 100 गर्छौँ। अब यति गरिरहनुको साटो यो हामी केही पनि नगर्ने। अर्को हामीले के गर्न सक्छौँ, यसरी पनि गर्न सक्छौँ, एक्स प्लस एक्सको 20% गऱ्यौँ। हेर्नुहोस् त, ए एक्स प्लस एक्सको 20% भनेपछि यसले यसलाई काट्यो 5 टाइम्स, कति भयो? 5x plus x का तल 5 भनेको 6x का तल कति भयो? 5 भयो। बराबर हेर्नुहोस् त, बराबर के भयो? एसपी। अब हामीलाई दिएकै छ, कति दिएको छ हेर्नुहोस् त, हामीले किनेको मूल्य त सिपी हो हाम्रो चाहिँ, बराबर कति गर्थ्यौँ? 6 गर्थ्यौँ। 6ले 6लाई काटिहाल्यो। अब एक्स बराबर कति हुन्थ्यो? 5 हुन्थ्यो। यत्रो हामी लामो प्रोसेसमा हामी जान्थेनौँ, सिधै 20% भनेपछि कतिले भाग जाने नम्बर खोज्ने? 5ले भाग जाने नम्बर खोज्ने। नभए सिपी जहिले पनि के हुन्छ? 100% हुन्छ। यो 100% यसैमा तपाईँको प्रफिट पर्सेन्ट जोड्ने भनेपछि कति भयो? 120। 120 को तल कति? 100 बराबर कति? 6। अब काटिदिने सिधै, 0ले 0 काटिहाल्यो, यसले यसलाई 2 टाइम्स, यसले यसलाई कति भयो? 5 भयो। एन्सर हाम्रो के भयो? 5 भयो। भनेपछि तपाईँलाई यसरी क्वेसन सोध्यो भने तपाईँले के गर्नु पर्यो? यो तरिकाले गर्नु पर्यो। तर तपाईँलाई यो क्वेसनले यदि इनकेस यसरी सोधिएको भए, हेर्नुहोस् है, क्वेसनले कस्तो भनिदिएको भए, कुनै व्यापारीले 1560मा एउटा घडी बेच्यो। यदि उसले उक्त घडीबाट 30% नाफा लिएको भए, नाफा लिएको थियो भने उक्त घडीको क्रय मूल्य कति होला? उक्त घडीको, हेर्नुहोस् त, घडीको क्रमु कति होला? क्रमु भनेको तपाईँको यो चाहिँ किनेको मूल्य सिपी हो, क्रमु कति होला? हेर्नुहोस् है, तपाईँलाई एसपी दिएको छ, एसपी बराबर कति? 1500 कति? 60 दिएको छ है। अनि प्रफिट पर्सेन्ट दिएको छ तपाईँलाई, प्रफिट पर्सेन्ट कति दिएको छ? 30% दिएको छ। यदि तपाईँलाई क्वेसनले सिपी र तपाईँको एसपी प्रफिट पर्सेन्ट र एसपी दिएर सिपी सोध्यो भने सिपी हेर्नुहोस् त, SP into 100 upon 100 plus profit percent formula लगाइन्थ्यो। तर हामी यहाँ त्यस्तो गर्दैनौँ। हामी चाहिँ के गर्छौँ भने यहाँ सिधै गरिदिन्छौँ। हामी सिधै कसरी गरिदिन्छौँ भने यसरी गरिदिन्छौँ। हेर्नुहोस् है त, नाफा कति? 30%, 130 गर्छौँ। अपन कति गर्छौँ? 100 बराबर के? एसपी 1560। अरू केही गर्नुपर्ने होला छैन है। अब काटिदिन्छौँ। हेर्नुहोस् है, 0ले 0 काटिहाल्यो, 13 एकान 13, बाँकी रह्यो 2, 13 दुना 26, 0 छ, 120 इन्टु 10 भने कति भयो? 1200 भयो। सिद्धिहाल्यो। हामी नाफा भए जोडिदिन्छौँ र नोक्सान भए घटाइदिन्छौँ। यदि तपाईँलाई नोक्सान भइदिएको भए हामी के गर्थ्यौँ? 30% नोक्सान हुन बित्तिकै 70को तल के गर्थ्यौँ? 100।
बराबर के गर्थ्यौँ? 1560। यदि क्वेसनले नोक्सान भनेको भए। तर हामीलाई क्वेसनले के भनेको छ? प्रफिट भनिरहेछ, 30% नाफा भनिरहेछ। त्यसैले हामीले के गरियो हेर्नुहोस् त, 130 को तल कति? 100 बराबर कति? 1560। अब काट्ने हो, हेर्नुहोस् त, 0ले 0 काटिहाल्यो, 13 एकान 13, बाँकी रह्यो 2, 13 दुना 26, 12 भयो, यता 12, यो 100, 12 इन्टु 100 मल्टिप्लाई गर्दा कति भयो? 1200 भयो। हामी यसरी गर्थ्यौँ। अर्को क्वेसन हेर्नुहोस् है त, 3 नम्बर क्वेसनमा सम आर्टिकल्स वेयर बाउट, हेर्नुहोस् त के भन्छ, 8 6 articles for Rs 5 and sold 8 5 articles for Rs कति? 6, गेन पर्सेन्ट is भन्छ। भनेको तपाईँलाई 6वटा सामानलाई 5 रुपियाँमा किनेर 5वटा सामानलाई 6 रुपियाँमा बेच्दा कति पर्सेन्ट नाफा हुन्छ भन्छ है। हेर्नुहोस् है त, यहाँ तपाईँले 6वटालाई 5 रुपियाँ हाल्नु भएको छ र अर्को 5वटालाई 6 रुपियाँ बेच्नु भएको छ। यो तपाईँको सिपी हो, यो तपाईँको एसपी हो। अब कन्भर्ट गरे हुन्छ। हेर्नुहोस् है त, तपाईँले 6वटालाई 5 रुपियाँ किने, हेर्नुहोस् त, अब हेर्नुहोस् त, 6वटालाई 5 रुपियाँमा 6वटा गर्नुभयो, 1 रुपियाँमा 6को तल 5, यो सिपी हो। अब एसपी कसरी निकाल्ने हेर्नुहोस् है त, यहाँनिर तपाईँले यतापट्टि यो रुपियाँ हो, आरएस हो, भनेपछि 6 रुपियाँमा तपाईँले त 5वटा बेचे हो नि, भनेपछि एकमा 5को तल कति भयो? 6, यो एसपी। अब हामीले प्रफिट पर्सेन्ट कसरी निकाल्छौँ? SP minus CP upon CP into के गर्थ्यौँ हामीले? 100% गर्थ्यौँ। यी म्याथमेटिक अनुसार हेर्दाफेरिमा। अब एसपी भनेको कति थियो हाम्रो? 5/6 minus 6/5 upon के गर्ने? सिपी भनेको कति छ हेर्नुहोस् त, 6/5, 6/5 इन्टु के गर्थ्यौँ हामी? 100% गर्थ्यौँ। अब उल्टिन्थ्यो हेर्नुहोस् त, 5 र 6को एलसिएम कति भयो? 30 भयो। अब यसले 30ले 6ले 6 पञ्चे 30 भने कति भयो हेर्नुहोस् त। अब कतिचोटि जाने भयो? 5चोटि जाने भयो। यसले यसलाई 5चोटि जाने भयो, 25 माइनस यसले कतिचोटि जाने भयो? 6चोटि, 36 भयो। अब इन्टु यो त उल्टिन्छ माथि गएर, हेर्नुहोस् त, 5को तल कति हुन्छ? 6। यसले यसलाई कतिचोटि काट्छ? 6चोटि काट्छ। अब हामी यसरी गर्थ्यौँ। अब यो प्रोसेस चाहिँ हाम्रो के हुन्छ? लामो हुन्छ। गरिदिनुहोस्, यो इन्टु 100 गर्ने हो, 100 गर्दाफेरिमा माइनस 11 आउँछ, बुझ्नु भएको छ नि। यो गर्दाफेरिमा लामो हुन्छ। यसरी नगरिकन यो गर्दाखेरि पनि हाम्रो 44% आउँछ, तर हामी यसरी नगरिकन तपाईँलाई म सर्टकट मेथडबाट देखाउँछु। हेर्नुहोस् है त, सर्टकट मेथड भने कसरी गर्ने भने हेर्नुहोस्, एकदम सजिलो तरिकाले। तपाईँले 6वटालाई 5 रुपियाँमा किन्नु भएको, 5वटालाई 6 रुपियाँ बेच्नु भएको, क्रस मल्टिप्लाई गराउने, 6 छक्का 36, 5 पञ्चे 25। हेर्नुहोस् त है, 6 छक्का 36, 5 पञ्चे कति भयो? 25। अब तपाईँलाई त्यसै थाहा छ यो नाफा भयो कि नोक्सान भयो, त्यही पनि क्वेसनले गेन पर्सेन्ट भनेको छ भने त 100% नाफै हो question. What is the gain or loss भने बरु के थियो भनेर क्वेसन हेरिरहनु पर्थ्यो। प्रोफिटै भयो भनेपछि त हाम्रो धेरै त एसपी हुन्छ नि त, थोरै त हाम्रो के हुन्छ? सिपी हुन्छ है। त्यसैले एसपी माइनस सिपी भनेको प्रोफिट हो, 11 आयो। हाम्रो थोरै के हो? सिपी हो। सिपी भनेको कति भयो? 25 भयो। इन्टु के गर्ने हामीले? 100% गर्ने। यसले यसलाई 4चोटि काट्यो, 11 चौको कति भयो? 44% भयो। यो चाहिँ सर्टकट भयो। अझै हेर्नुहोस्, तपाईँले सर्टकट बुझ्नु भएन भने अझै हेर्न सक्नुहुन्छ। 6वटालाई 5 रुपियाँमा, 6वटालाई के गरियो? 5 रुपियाँमा। अनि के छ? 5वटालाई के गरियो? 6 रुपियाँ। 5वटालाई है, सरी, 5वटालाई तपाईँ के त 6 रुपियाँमा। यसलाई यहाँ हामीले के गर्ने? 5 लेख्ने। 5वटालाई कति? 6 रुपियाँ। क्रस मल्टिप्लाई गराउने 36, क्रस मल्टिप्लाई गराउने 25। धेरै चाहिँ हाम्रो एसपी, थोरै चाहिँ हाम्रो सिपी, भनेको डिफ्रेन्ट कति आयो? 11 बाई कति भयो? सिपी राख्ने 25 इन्टु के गर्ने? 100% गर्ने। एन्सर यसले यसलाई काट्यो, 4चोटि 11 चौको कति भयो? 44 भयो। यो सर्टकट मेथड भयो। र लङ मेथड हाम्रो के थियो हेर्नुहोस् त, अहिले भर्खर तपाईँलाई मैले लङ मेथड देखाएको थिएँ। हामीले के गरिएको थियो? 6वटालाई कति रुपियाँमा? 5 रुपियाँमा, भन्नुभएको छ नि, 6वटालाई 5 रुपियाँमा। अनि के गरिएको थियो? 6वटालाई तपाईँको 5 रुपियाँमा, भनेपछि एउटालाई 5को तल 6, यो हाम्रो सिपी हो। अब हाम्रो एसपी चाहिँ के थियो? एसपी चाहिँ हेर्नुहोस् त के थियो फेरि? 5वटालाई 6 रुपियाँमा, भनेपछि 5वटालाई 6 रुपियाँ, 1 को तल 6 को तल के थियो? 5। यो एसपी थियो हाम्रो। अब हामी के गर्थ्यौँ? एसपी माइनस सिपी अपन के गर्थ्यौँ हामी? सिपी इन्टु 100 गर्थ्यौँ। लङ मेथडमा आयो भने यसरी गर्ने तपाईँले। एसपी भनेको 6 को तल 5, अनि के थियो अर्को 5 को तल 6 अपन 5 को तल 6 इन्टु हामी के गर्थ्यौँ? 100% गर्थ्यौँ। अब हेर्नुहोस् एलसिएम कति हुन्थ्यो? 30 हुन्थ्यो। कतिचोटि जान्थ्यो? यो 5ले 30लाई 6 चोटि जान्थ्यो। 6 6 कति भयो? 36 माइनस यो 6ले 30लाई कतिचोटि जान्थ्यो? 5 चोटि। 5 पञ्चे कति? 25 इन्टु यो उल्टिन्थ्यो 6 बाई कति हुन्थ्यो? 5 इन्टु 100%। 36 माइनस 25 बराबर 11 को तल यो 6ले यो 30लाई काट्थ्यो 5 चोटि, 5 पञ्चे कति हुन्थ्यो? 25 इन्टु 100ले हेर्नुहोस् यहीँ आइपुग्यो आखिरीमा, त्यहीँ आइसकेपछि यसले यसलाई काटिन्थ्यो कति? 4 चोटि। 11 इन्टु 4 गर्दा कति हुन्थ्यो? 44%। यो हाम्रो लङ प्रोसेस। तर हाम्रो सर्ट प्रोसेस के थियो? सर्ट प्रोसेस 6/5 बराबर 5 बाई के थियो? 6। क्रस मल्टिप्लाई 36, क्रस मल्टिप्लाई 25। नाफा नै भयो भनेपछि त हाम्रो धेरै त के हुन्थ्यो? एसपी, थोरै हाम्रो के हुन्थ्यो? सिपी। अब यसको डिफरेन्ट कति? 11 बाई सिपी कति? 25 इन्टु कति? 100%। यसले यसलाई काट्यो, यहीँ आयो, हेर्नुहोस् त यसैमा आइपुग्यो। एन्सर कति पर्सेन्ट हुन्थ्यो? 44%। एन्सर डी। यसरी गर्थ्यौँ हामी। तर यस्तो भइदिएको भए, यस्तो भने कस्तो भने 6 रुपियाँमा 5वटा किनेर 5 रुपियाँमा 6वटा बेचिदिएको भए चाहिँ हामीलाई नोक्सान हुन्थ्यो। 6 रुपियाँ 5वटा किन्नु छ, फेरि तपाईँले के हुन्छ? 5 रुपियाँ 6वटा बेचिदिएको भए हाम्रो नोक्सान हुन्थ्यो। नोक्सान भएपछि हामी क्रस मल्टिप्लाई गर्थ्यौँ 36 र 25, 25 र 36 भएपछि यो थोरै हाम्रो एसपी हुन्थ्यो, धेरै हाम्रो सिपी हुन्थ्यो। अब के गर्थ्यौँ? डिफ्रेन्ट 11 हुन्थ्यो बाई 36 गर्थ्यौँ। किन? नोक्सान भएपछि त धेरैलाई तल राख्नु पर्यो नि, इन्टु 100 गर्थ्यौँ हामी, यसरी गर्थ्यौँ यदि नोक्सान भइदिएको भए। तर हामीलाई के भइरहेछ? प्रफिट भइरहेछ, त्यसैले हामीले क्रस मल्टिप्लाई गऱ्यौँ, हामी यसरी गर्छौँ है त। अब यो पछाडि हेर्नुहोस् है त अर्को क्वेसन तपाईँको, यो पछाडि अर्को क्वेसन हेर्नुहोस्। जस्तो तपाईँलाई एउटा क्वेसन यसरी दियो, एउटा व्यापारीले कुनै सामान 10% नोक्सानमा बेच्यो। यदि रु 150 बढी लिन सकेको भए उसलाई 20% नाफा हुने थियो भने उक्त हुन सक्ने थियो भने उक्त सामानको क्रय मूल्य कति होला, क्रम कति होला? क्वेसनले यस्तो भन्छ, हेर्नुहोस् कति होला। अब के गर्ने हामीले यस्तो क्वेसनमा हेर्नुहोस् कति होला भने क्वेसनले भन्यो मैले सपोज मानौँ एउटा सामान बेच्दिएँ 10% नोक्सानमा, मैले भने 10% नोक्सानमा बेचेँ भने, अनि फेरि मैले भने यदि मैले 150 बढी लिन सकेको भए मलाई 20% नाफा हुने थियो भन्छ। अब भनेपछि तपाईँले यसलाई म्याथमेटिक तरिकाले गर्नुभयो भने यसरी गर्ने। हेर्नुहोस् है, सिपी जहिले पनि 100%, 90x भयो, घाटा लाग्यो नि त 10%, 90 को तल 100। अब यसैमा 150 बढी लिन सकेको भए कति पर्सेन्ट नाफा हुन्थ्यो? 20%, 120 एक्सका तल 100। हेर्नुहोस् अब हल गर्ने हो, अब हल गर्नुहोस्, एलसिएम 100, हेर्नुहोस् त 90x plus कति भयो? 1500 भयो, बराबर 120 एक्सका तल कति भयो? 100। एलसिएमले सित काट्न पाइयो है, यो 90x यो 120x, यता आएर घट्दा कति भयो? 30x बराबर कति भयो? 15,000 भयो। 0ले 0 कट, 3ले कतिचोटि काट्छ? 5 चोटि काट्छ। एन्सर कति आयो? 500 भयो। यो भयो हामी म्याथमेटिक तरिकाले। अब तपाईँलाई एकै स्टेपमा हेर्नुहोस् है त, म यहाँ एकै स्टेपमा सिकाउँछु। मैले भने 10% नोक्सान भयो भने यदि 150 बढी लिन सकेको भए 20% नाफा हुन्थ्यो। मैले सपोज भने मैले आज एउटा मोबाइल बेच्दिएँ 10% नोक्सानमा भने कसैलाई, मैले आफ्नो साथीलाई भने, अनि फेरि मैले भने मैले 150 बढी उसँग लिन सके भए त मलाई त 20% नाफा हुने थियो। भन्नुको अर्थ मेरो घाटा 10%लाई फिलअप गरिकन 20% नाफा भनेको 30% बराबर कति रहेछ? 150। भनेको 150लाई सिधै 30ले भाग गर्ने इन्टु 100 गर्ने, एकै स्टेपमा आइहाल्छ। 0ले 0 काट्यो, यसले यसलाई 5चोटि काट्यो, 5 इन्टु 100 बराबर कति भयो? 500 भयो। एकै स्टेपमा एन्सर आइहाल्यो। हेर्नुहोस्, तपाईँले अझै बुझ्नुभयो भने हेर्नुहोस्, यसको लागि घाटा पर्सेन्ट प्लस नाफा पर्सेन्ट बराबर के त? एक्चुअल तपाईँको के भयो त? प्रफिट। भनेको मैले तपाईँको 150 बढी लिन सकेको भए मलाई तपाईँको के हुन्थ्यो भनेको 20% नाफा हुन्थ्यो। भनेको चाहिँ के रहेछ त भने मेरो घाटा पर्सेन्ट 10लाई कभर गरिकन 20% नाफा लिनु भनेको कति रहेछ? 150 रहेछ। यी यहाँ हेर्नुहोस् त, यहाँ पनि त्यही आएको छ। यी 30% आयो, 30% बराबर तपाईँको 150 इन्टु 100 गर्नै छ, 150 हो मात्रै गरेको भए त्यही हो। त्यसैले तपाईँले सर्टकट अब कसरी गरिरहेछ त हेर्नुहोस् त, यहाँनिर सर्टकट चाहिँ तपाईँले एक स्टेपमै गर्न सक्नुहुँदो रहेछ। हेर्नुहोस् यहाँ 10% घाटा प्लस 20% नाफा बराबर कति? 150। यो भने 30% भयो बराबर 150। यसले हेर्नुहोस् त, यसलाई सिधै भाग गरे पनि भइहाल्यो। यसले यसलाई भनेको यति 30 हुने हो, इन्टु के गर्ने 100, 1% बराबर गर्दा अब 100। यसले यसलाई काटिहाल्यो, यसले यसलाई कतिचोटि काट्यो? 5चोटि काट्यो। 5 इन्टु 100 बराबर कति? 500। सर्टकट म्याथमेटिक तरिका यो भइहाल्यो। हामी यसरी गर्न सक्थ्यौँ है त।